दुर्गा प्रसाईज्यू, उहाँको लागि गोली खान तयार छु। यो देशमा राज संस्था पनि लाउँछु, हिन्दू राष्ट्र पनि लाउँछु।
कसैले सामन्ती दुर्गा प्रसाई भने, कसैले अराजक दुर्गा प्रसाई भने, सायद यो देशमा दुर्गा प्रसाई एउटा जङ्गबहादुरको रूपमा उदयमान भएको थियो।
गरे भइगयो त यो गणतन्त्रले कसले रोकेको छ? दुई तिहाईको सरकार तिम्रै छ, सेना तिम्रै छ, पुलिस तिम्रै छ, सत्ता तिम्रै छ, बजेट तिम्रै हातमा छ, तिमीलाई रोकेको चाहिँ कसले छ?
दुर्गा प्रसाईज्यू, उहाँलाई भन्ने कि गोली हानिदिन्छु भनेर कसैको बाउको त्यस्तो औकात छैन कि हाम्रो जन कमान्डरलाई कसैले गोली हानिदिन्छ भनेर। दुर्गा प्रसाईज्यू जस्तो लाखौँ युवा छ गोली खानको लागि।
70-80 वर्षका र्याले सिगाने डोर्याएर हिँड्नुपर्ने यी समरसठ बुढा वृद्ध नेताहरूले यो देशलाई समाप्त गरे। आज यो देशमा यी वयोवृद्ध यी र्याले सिगाने नेताहरूको कारणले गर्दाखेरि युवा यो देशमा बस्नै नचाहने स्थितिमा पुगेको छ।
माओवादीका प्रचण्डले 60 जना योद्धा मार्नु भएको ठाउँ थियो। त्यो दिन बिर्सेको छैन कर्णालीले। के नेताहरूमाथि दलमा भएर ठुला फुर्तीको भाषण गर्नुहुन्छ? खबरदार, अब युवा बाँचिसकेको छ, अब कर्णालीले नेतृत्व गर्छ। यिनी दलहरूलाई फाल्नलाई अब हामी डराउने छैनौँ। हामी तातो र गोली खान पनि तयार छौँ देशको लागि।
काङ्ग्रेसले बेचेर खायो, एमाले बेचेर खायो, माओवादीले सेनाको ब्यारेक हानेर तहस नहस गर्यो, अनि उनीहरू त्यसमा गौरव ठानिराखेका छन् कि उनीहरू छाती ठोकेर भन्छन् हो हामीले उद्योग बेचेको हो। उद्योग बेचेको होइन, युवा बेचेको हो, युवालाई बेचिएको छ।
त्यहाँ राजा आउनुपर्छ, राजालाई सम्मान दिनुपर्छ, नत्र त्यस्ता भायोलेन्ट हामी स्वीकार्नेवाला छैनौँ।
ज्ञानेचोर देश छोड भने आज म महाराज धिराजसँग क्षमा पनि याचना गर्न चाहन्छु। जसले यो देशमा ज्ञानेचोर देश छोड भनेर भन्यो त्यो राजा ज्ञानेन्द्र यही देशमा हुनुहुन्छ, तर ती भन्ने तमाम युवाहरू देश छोडेर जान बाध्य बनायो। कसले बनायो? कसले बनायो? यिनै वयोवृद्धले होइन।
यिनी दलालको अन्त्य हुने बेला भइसक्यो। यिनी दलालहरू छटपटाट भइसके। जुन उदाहरण तपाईँले देख्नु भएको त 15 गतिको मासले नै देखाइसकेको थियो। अब युवाहरू त्यत्तिकै बस्नेवाला छैनन्। कुनै पार्टीको झोले भएर बस्नु पनि हुँदैन।
कहाँ गएर कुन चाहिँ कमल दाहाल र कुन चाहिँ केपी ओलीसँग गएर डिस्कस गर्नुपर्छ, कुन चाहिँ विधामा डिस्कस गर्नुपर्छ? I am ready, म रेडी छु। मलाई मञ्च तयार गरिदिनुहोस्, मसँगै त्यो गगन थापा भन्नेलाई राख्नुहोस् र त्यसले कति मेरो प्रहार खान्छ अनि मलाई भन्नुहोस्। फुटानी लगाउने युवालाई बस्न नदिएर अनि युवाले 5 लाख र 10 लाख कमाउँछन् किर्तिपुरको डाँडा भनेर फुटानी लगाउने, त्यो कलम चलाउने हातमा खुँडा र खुकुरी भिराउने काम नगर। सबैभन्दा पहिला तपाईँकै गर्दनमा लाग्न सक्छ त्यो।
आज यो देशको अवस्था तपाईँ हाम्रै अगाडि छर्लङ्ग भइसकेको छ। देशले के मागिरहेको छ? वास्तविकता यो देश 34 वर्षसम्म यिनी दलाल नेता दलदलमा फसाएका नेताहरूले देशलाई एउटा दलदलको मार्गमा फसाइरहेको बेला अब त्यसमा हामी नेपालीहरूले मान्ने हुने छैन। यो अवस्थालाई चिर्नको लागि नागरिक बचाउ महाअभियानको जन्म भएको थियो। सायद त 18 वर्षको पिरियडमा सबैले बिर्सिनु भएको थियो होला यो देशमा राजा छन् भनेर। यो देशमा राजा छन् भनेर पूर्व मेचीको पुलमा दियो र शान्तिका दूत परिवार उडाएर आदरणीय हाम्रो जन कमान्डर 15 गतेको जन कमान्डर दुर्गा प्रसाई ज्यूले नै सायद बिउजाउनु भएको थियो होला प्रत्येक नेपालीलाई। म गर्वका साथ भन्छु, म उहाँको अभियन्ता हो। यो देशमा तस्कर भ्रष्टाचारी दलालहरूले देश सकिरहेको बेला अब नेपाली बाँच्नुपर्छ, नेपालीहरू नेपालमै बस्नुपर्छ, यिनी दलीय शासनको अन्त गर्नुपर्छ भनी सडकबाट आवाज उठाइरहेका थियौँ हामीले। सायद भ्रष्ट सरकारले जहिले पनि हामीलाई भन्छ ऋण खाएर ऋण तिर्नु पर्दैन भन्ने अभियान चलाएका दुर्गा प्रसाई, यो हाम्रो मान्यता थिएन। ऋण खाएर हामी ऋण तिर्थ्यौँ, तर 8%मा लगेको ऋण 18%मा होइन भन्ने हाम्रो अभियान थियो। ऋण तिर्दैनौँ भन्ने हाम्रो अभियान थिएन। कसैले सामन्ती दुर्गा प्रसाई भने, कसैले अराजक दुर्गा प्रसाई भने, सायद यो देशमा दुर्गा प्रसाई एउटा जङ्गबहादुरको रूपमा उदयमान भएको थियो। सायद कसैले धेरैले भन्नुहुन्छ होला, मिडियामा आएर बोल्नुहुन्छ होला, सडकमा आवाज उठाउने मात्र एउटा त्यस्तो व्यक्ति हो दुर्गा प्रसाई। त्यसैले प्रत्येक काम, सामाजिक काम होस्, चाहे राजनीतिक काम होस्, चाहे अन्य कुनै काम होस्, युवालाई अग्रसर बनाइन्छ। जहाँ कुनै पनि काम युवा बिना सम्भव छैन।
अस्ति 15 गतेको कार्यक्रममा पनि 70% 80% युवा नै थिए, जसलाई युज मात्रै गरिन्छ देशका नेताले, जसको आफ्नो स्वार्थ पुरा भइसकेपछि यो देशमा युवाको लागि कुनै विकास भएको थिएन। जब युवालाई आफ्नो स्वार्थ पुरेपछि उनको हातमा पासपोर्ट थमाएर खाडीका मुलुकमा पठाइन्छ, त्यसको अन्त्य गर्न नागरिक बचाउ महाअभियानको उदय भएको थियो। हामी युवा कसको लागि लड्ने? जहिले पनि दलालहरूको लागि लड्ने, नेता बनाइदिन लड्नुपर्ने थियो। यो हामीमा सम्भव छैन। यो देश बचाउन, राष्ट्र बचाउनलाई लड्ने युवा हो हामी। सधैँ दलको लागि लडिने नेता होइन हामी। त्यसैले यो देशमा अब दलहरूले धेरै ज्यादती गरे। यो देशमा एउटा अभिभावक चाहिन्छ। यो देशमा अभिभावक हुन जरुरी छ। घर बिनाको अभिभावक बिनाको जसरी घर चल्दैन, यो देशमा पनि अभिभावक बिनाको देश आज खोक्रो बनिसक्यो। त्यसको अभिभावक हुनुहुन्छ श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव। राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ भनेर आज सडकमा युवा छन्। कसैलाई नेता बन्ने अपेक्षाले आउनुभएको होला, नेता बन्न आउनुभएको भने गलत सोच्दै हुनुहुन्छ। यो राष्ट्र बनाउन आएको अभियान हो। जबसम्म हामी नेपाली लड्छौँ भने यो देशका लागि लड्छौँ, कुनै नेताको गुलामी गर्न लड्नेवाला छैनौँ। अब हामी लड्छौँ त आफ्नो नेपाल बचाउन लड्छौँ, आफ्ना भावी सन्तति बचाउन लड्छौँ, हामी पूर्व नेपाली हुनबाट लड्दैछौँ अब। त्यसैले हामी त कर्णाली, म कर्णालीबाट आएको जुम्ली हो। म जुम्लाबाट आउँदै गर्दा जसले श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई भगवान मानेर हामी पुज्ने गर्छौँ। किनभने कर्णालीका जनताहरू आजसम्म पनि एक छाक राम्रोसँग खान पाएको ठाउँ छैन। त्यो ठाउँमा मोटर गाडी पुर्याउने पहिलो दाता श्री 5 ज्ञानेन्द्र नै वीर विक्रम शाहदेव हुनुहुन्थ्यो। जुन ठाउँमा पिली भन्ने स्थानमा सैनिकहरूले हातमा कुटो र कोदालो बाटो खनिरहेको बेला माओवादीका प्रचण्डले 60-60 जना योद्धा मार्नु भएको ठाउँ थियो। त्यो दिन बिर्सेको छैन कर्णालीले। के नेताहरूमाथि दलमा भएर ठुला फुर्तीको भाषण गर्नुहुन्छ? खबरदार, अब युवा बाँचिसकेको छ। अब कर्णालीले नेतृत्व गर्छ यिनी दलहरूलाई फाल्नलाई। अब हामी डराउने छैनौँ, हामी तातो र गोली खान पनि तयार छौँ देशको लागि। यो देश युवा देशको मेरुदण्ड हो। युवा बिना कुनै विकास सम्भव छैन। जसले हरेक काममा युवालाई प्रयोग मात्र गरे, अब यो प्रयोग हुने छैन। यो देशको हरेक विकास युवाबाट मात्रै सम्भव छ भने कुनै दलबाट सम्भव छैन। अब दललाई च्यातेर नितान्त राष्ट्रिय झन्डा मुनि आएर एकबद्धता भएर अगाडि बढौँ। आज मेरो पार्टी, तेरो पार्टी, को कसको पार्टी? जब देशै रहेन भने कसको लागि पार्टी भनेर तपाईँ लड्नुहुन्छ? पहिला देश त बचाउँ, कुनै पार्टीको झन्डा होइन, देशको राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। यो पहिला नेपाल बचाउँ, हामी नेपाली भएर बाँचौँ, अनि गरौँ न राजनीतिक तपाईँको। देखेनौँ हामीले 34-35 वर्षसम्म यिनको राजनीतिको दुर्दशा, के देख्यौँ र के पायौँ? 18 वर्षको युवा पुग्न नपाउँदै उनको हातमा नेपाली नेताले पासपोर्ट थमाए। जो विदेशका खाडीमा बेल्चा हान्दा, पसिना बगाउँदा आज तिनको रिमिटेन्स देश चलाए। अझ कतिसम्म ढुक्क भन्छु, हामी समृद्ध नेपाल बनायौँ। कहाँ थियो समृद्ध नेपाल? यिनी दलालको अन्त्य हुने बेला भइसक्यो। यिनी दलालहरू छटपटाट भइसके। जुन उदाहरण तपाईँले देख्नुभएको त 15 गतिको मासले नै देखाइसकेको थियो। अब युवाहरू त्यत्तिकै बस्नेवाला छैनन्। कुनै पार्टीको झोले भएर बस्नु पनि हुँदैन। यो देश बचाउन हामी एकजुट भएर लाग्नुहोस्। किन कसैले कसैलाई स्वीकार्न सक्नुभएको छैन तपाईँहरू? कसले के भन्छ? उहाँ कमल थापाले गरेको कार्यक्रम, उहाँ राजेन्द्र लिङ्गदेनले गरेको कार्यक्रम, त्यो कार्यक्रम दुर्गा प्रसाईको कार्यक्रम, कुनै उसको स्वार्थको लागि नलाग्नुहोस्। एउटा राष्ट्र बनाउन अगाडि बढ्नुहोस् तपाईँहरू। आज हेर्नुहोस् त, हामी के भन्छौँ, जनता सडकमा के को लागि आज 3 वर्षसम्म कडाइरहेको छ। भोको पेटले न राजा मान्छ न धर्म मान्छ। पहिला यिनीका पीडितका समस्याहरू समाधान होस्, चाहे जुनसुकै प्रधानमन्त्री किन बन्नुहोस्, हामीलाई त्यो प्रधानमन्त्री मन्त्री बन्न आएका होइनौँ। जसले यो देशका नेपालीहरू मर्दैछन् तिनलाई बचाउँ, नागरिक बचाउँ, नागरिकलाई मुक्त दिउँ भन्ने अभियानमा छौँ।
जुन अस्ति 15 गतेको कार्यक्रममा 14 दलहरूले एकबद्धता जनाएर गरेको कार्यक्रम थियो, जहाँ प्रशासनसँग स्वीकृति लिएको कार्यक्रममा थियो, जुन मञ्चसहित गरेको कार्यक्रममा थियो, त्यसमा नेपाल सरकारले असुर ग्यास प्रहार गरेर हाम्रो कार्यक्रम बिथोल्न खोजेको थियो, जसको हाम्रो जन कमान्डरलाई हिरासतमा राखेको छ। 14 जना एकबद्धता जनाउने नेताहरू भाषणमा मात्रै सीमित हुनुभयो, जसलाई कहाँ जानुभयो उहाँहरू? हाम्रा अभियन्ता साथीहरू पक्रेको छ, त्यहाँको पहल कसले गरिदियो? यहाँ त सबैको मनमा के छ, नेता भन्ने सोच छ। खबरदार, त्यो सोचमा हुनुहुन्छ भने त्यो सोच निकाल्नुहोस् तपाईँहरूले। अब सबै मिलेर फुटेर होइन जुटेर अगाडि बढौँ। हामी लड्यौँ भने हाम्रो गन्तव्य के हो हामी भन्न सकिँदैन। सबै मिलेर जाउँ, हाम्रो गन्तव्य निश्चित छ। यति भन्दै तपाईँहरूको माझमा म बिदा चाहन्छु। सधैँ यो देशको लागि, यो माटोको लागि लड्ने प्रतिबद्धता जनाउँदै तपाईँहरूको माझबाट बिदा चाहन्छु। नमस्कार, जय राष्ट्रवाद, जय नागरिक।
हामीलाई यो देशमा हिन्दू राष्ट्र चाहिएको छ। हिन्दू सम्राट सेना, हामी यस्तो सेना हो, जब समुद्र मन्थन भयो त्यहाँ अमृत पिउनको लागि लाखौँ जति पनि देवताहरू थियो त्यहाँ लाइनमा लागेको थियो, तर विष खानको लागि कोही पनि लाइनमा लागेन। त्यही भएर अमृत पिउने मान्छेलाई देव भनिन्छ भने जो विष खान्छ त्यसलाई महादेव भन्छ। त्यही महादेव हिन्दू सम्राट सेना हो। यो देशको लागि मर्न अनि काट्न तयार हो हिन्दू सम्राट सेना। देशमा एउटा सेना छ, नेपाली सेना, अर्को सेना आइसकेछ, त्यो भनेको हाम्रो राजाको सेना, हिन्दू सम्राट सेना। हामी बोलीले होइन, हामीले कामले चिन्ने गर्छौँ। अहिले वीरगञ्जमा हनुमान जयन्तीको टाइममा जब हाम्रो देशमा गणतन्त्र आयो, त्यसपछि तपाईँले सुन्नुभयो होला क्रिस्चियनिटी, धर्म परिवर्तन, हिन्दू मुस्लिम, राजाको पालामा सबैजना मिलेर बसेको थिए। तर हनुमान जयन्तीको टाइममा जुन तरिकाले आतङ्कवादीहरूले जुन ढुङ्गामुढा गरियो, म उनीहरूलाई चेतावनीका साथ भन्न चाहन्छु, म्यानमारमा 5 लाख मारियो भने नेपालमा एउटा पनि बाँकी रहँदैन। किनभने हामी सनातनीहरू धेरै सहनशील एउटा शान्ति समाजबाट बिलोङ गर्छौँ। सर्लाहीमा होस्, जनकपुरमा होस्, तपाईँहरू त पहाडमा बस्नुहुन्छ, तर तराईमा दिन प्रतिदिन जेहादीकरण, क्रिस्चियनिटी बढिरहेछ। यो कसको कारणले गर्दाखेरि? यो जति भ्रष्टाचारी नेताहरू छ तिनीहरूको कारणले गर्दाखेरि, जो गणतन्त्र लादेको छ, धर्मनिरपेक्षता लादेको छ। यहाँ कोहीसँग सोधेर जब 2062 सालमा त्यति बेला मेरो हजुरबा गृहमन्त्री हुनुहुन्थ्यो, त्यति बेला जनतासँग यो सोधे प्रश्न गरेको थिएन कि म यो देशमा धर्मनिरपेक्ष लाउँछु भनेर। तपाईँलाई कसले अधिकार दियो देशमा धर्मनिरपेक्ष लाउनको लागि? किनभने म ट्याक्स तिर्छु भने यो देश मेरो छ, कुनै नेताको बाउको देश छैन। त्यो ख्याल राख्नुहोस्। त्यसपछि बाँकी हाम्रो मधेसका झोले नेताहरू, उहाँलाई चेतावनीका साथ भन्न चाहन्छु कि तपाईँले जुन कुराले जुन लोकतान्त्रिक धर्मनिरपेक्षको लागि तपाईँहरूले साइन गर्नुभएको छ, एउटा समूह बनाउनु भएको छ भने मधेसको जनताहरूले तपाईँहरूलाई साथ दिनेवाला छैन। मधेसको युवाहरूलाई वैदिक सनातन हिन्दू राष्ट्र नेपाल चाहियो। यहाँ धेरै मान्छेले बोल्नुभयो कि मेरो यो छ, मेरो त्यो छ, तर सबिन महर्जन हाम्रो यो राष्ट्रवादी, यो राजावादी, यो धर्मवादीको पहिलो एउटा शहीद छ, उसको लागि नमन गर्नुहोस्, ताली बजाउनुहोस् उसको लागि। उसको घरमा को पुग्नुभयो? हामी आफ्नो जगमान गुरुङ बाको आदेश लिएर उहाँको घरसम्म पुगेथे। उहाँको श्रीमतीले के भन्नुभयो? अहिलेसम्म कोही पनि आएको छैन त। मेरो श्रीमानले यो देशको लागि बलिदान दिनुभयो, तर कोही मान्छे हेर्न पनि आएन। तर म एउटा तराईको ठिटो किर्तिपुरमा पुगेर उहाँलाई आश्वासन दिएर आए कि तपाईँको श्रीमानको लागि जसरी बलिदान दिनुभएको छ उहाँको लागि गोली खान तयार छु, तर शहीद घोषणा गराउँछु, यो देशमा राजसत्ता पनि लाउँछु, हिन्दू राष्ट्र पनि लाउँछु। बाँकी एउटा निर्दोष सुरेश रजक जुन सञ्चारकर्मी हुनुहुन्थ्यो, हाम्रो देशको चौथो अङ्ग, उहाँको लागि पनि ताली बजाउनुहोस्, तपाईँहरू नमन गर्नुहोस्।
कि खालि यहाँ कार्यक्रममा आएर हुन्छ, भाषण दिएर हुन्छ, काम गर्नु पर्दैन? यो 4 वर्षमा हामीहरूले 130वटा चर्च बन्द गराएको छु। धर्म परिवर्तन गराउने जुन हरामपाल छ, जुन हाम्रो देवी देवतामाथि गलत व्याख्या गर्छ। हामीहरू मेडिकल पर्सन, ग्रेजुएट पर्सन, कोही सिभिल इन्जिनियर छ हाम्रो संस्थामा, हामीहरू सबै कुरा छोडेर एउटै कुरामा लाग्यो कि हाम्रो राष्ट्र बच्नु पर्यो। त्यही भएर हाम्रो सरकारले भन्नुभएको थियो कि म रहौ चाहे नरहौ, मेरो देशको स्वाभिमान नझुक्न दिनु भनेर, त्यसैको लागि भन्नुभएको थियो नि। तर हामी भनिरहेको छु कि म यो छु, म त्यो छु, म यो पार्टी हो, म त्यो पार्टी हो। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह देवज्यू नभएको भए तपाईँ यो पार्टी, तपाईँ यो सङ्गठन हुन्थ्यो र यो देश हुन्थ्यो र? जहिले पनि तराईका वासीलाई अर्को नागरिक भएर दर्जा दिन्छ कि जहिले पनि हामीले भोगेको पनि छौँ, तर जहिले यो राष्ट्रको लागि लड्ने भनेको त्यही तराईको वासी हो अनि यो काठमाडौँको नेवार हो। हामी मरिमेट्ने मान्छे हो। म अहिले पनि भनिरहेको छु कि हामी यो देश रोइरहेछ, नेपाल आमा रोइराख्नु भएको छ। हामीलाई तपाईँको खाँचो छ, युवाहरूको खाँचो छ। तपाईँहरू आउनुहोस्, हामीलाई साथ दिनुहोस्, यो देशलाई फेरि वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बनाऊ। जसरी यो गणतान्त्रिक प्रविधिमा एउटा समानुपातिकमा मान्य भएको पैसा दिएर मान्य बन्ने, अनि हाम्रो 15 गतेको जन कमान्डर उहाँ एउटा वीर सपुत, एउटा वीर शेर हुनुहुन्छ दुर्गा प्रसाईज्यू। उहाँलाई भन्ने कि गोली हानिदिन्छु भनेर कसैको बाउको त्यस्तो औकात छैन कि हाम्रो जन कमान्डरलाई कसैले गोली हानिदिन्छ भनेर। दुर्गा प्रसाईज्यू जस्तो लाखौँ युवा छ गोली खानको लागि। समानुपातिकमा मान्य बन्ने, जनताको दुःख नबुझ्ने अनि गएर पतर पतर बोल्ने। म पनि त्यही तराईवासी हो। त्यो मान्यको नाम पनि म लिन चाहँदैन, किनभने त्यो मान्यको मेरो अगाडि केही औकातै छैन। किनभने म 26 वर्षको ठुटो आफ्नो धर्मको लागि उहाँले भन्नुभयो म आफ्नो धनदेखि लिएर आफ्नो पुरै सम्मान पनि बेच्न तयार छु यो देश बचाउनको लागि। तर उहाँ जस्तो झोले नेताहरू, जो नेताहरूको लोभ प्रोत्साहन दिएर मान्य बन्छ, अनि हाम्रो जन कमान्डर दुर्गा प्रसाईज्यू उहाँ राष्ट्रवादी वीर सपुतलाई कसैले ओपन च्यालेन्ज गर्छ भने स्वीकार्न पनि तयार छौँ हामी। बाँकी रह्यो हाम्रो जुन नेताहरूले पटर पटर बोलिरह, उहाँलाई कसैले नेपालको जनताले भनेको थिएन यो देशमा धर्मनिरपेक्षता लाद्नको लागि, तर तपाईँले किन धर्मनिरपेक्षता लाद्नुभयो? यहाँको नागरिक कहाँबाट क्रिस्चियन भयो? चर्च कसरी बढ्यो? हारामपाललाई महेन्द्रनगरमा कसरी 5 बिघामा पुरै जो मान्छे हाम्रो देवी देवतालाई गलत व्याख्या गर्छ त्यसलाई कसरी पण्डाल बनाउन दियो, घर बनाउन दियो? अहिले गङ्गा सागर जुन हाम्रो सीता माताले हाम्रो पाहुन रामलाई, राजा जनकज्यूलाई गङ्गा स्नान गर्नु परेको थियो, अनि उहाँले हाम्रो जानकी माताको अनुरोधमा उहाँले आफ्नो बाणले गङ्गा मातालाई आह्वान गरेर गङ्गा माता स्वयं प्रकट हुनुभएको छ गङ्गा सागरमा। त्यहाँ पनि राजनीति यो झोले, यो जति पनि छ नि हाम्रो नेपाली काङ्ग्रेस, नेकपा एमाले, त्यहाँ नेपाली काङ्ग्रेसका ठुलो ठुलो नेताहरू आफूलाई ठुलो ठुलो नेता ठान्छन्, तर उहाँले हाम्रो गङ्गा सागरमाथि पनि राजनीति गरिरहेछ। त्यो किन भइरहेछ त्यो बुझ्नुपर्छ नि। जब यो देशमा धर्मनिरपेक्ष भयो, मलाई त लाग्छ कि म यो कुनै नेपालमा होइन, हिन्दूको देशमा होइन, पाकिस्तानमा बसिरहेको छु जस्तो फिल हुन्छ मलाई। किनभने हाम्रो साधु सन्तलाई मारिन्छ, हाम्रो हिन्दूवादीलाई मारिन्छ। त्यो तपाईँले तराईको कुरा भन्नुहोस्, तराईमा म भोगिरहेको छु त्यो कुरा भनिरहेको छु। त्यही भएर भन्न चाहन्छु, ख्याल राख्नुहोस्, जति पनि जनप्रतिनिधि हुन्छ यो जनताले बनाउँछ, यही जनताले गिराउँछ। म तपाईँलाई यहाँ धेरैजना आउनुभयो, म तपाईँको सबैजनाको छोराछोरीको उमेरको मान्छे हो। तपाईँलाई लाग्यो होला कि यति जोस किन छ, मेरोमा भुक छ कि यो देश बनोस्, मेरो देशमा पनि आत्मनिर्भर होस्, म पनि आफ्नो देशको लुगा लगाउनु परोस्, म पनि मेरो देशको मेड इन नेपाल त्यो गाडीहरू कुदाउनु परोस्, यो होइन कि अरू देशको गाडी कुदाउनु परोस् भनेर। म त्यो युवा हो के। भलै मेरो बोर्डर साइडमा घर छ, बोर्डरको संरक्षण गरिरहेको छु म, तर हामी त्यो सोच्नुपर्छ के, देशहितको लागि सोच्नुपर्छ। हाम्रो श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहज्यूले भन्नुभएको थियो 15 गतेको कार्यक्रम गर्नको लागि, नागरिक बचाउ अभियानको कार्यक्रम थियो। तर यहाँ आफूलाई सोकोल्ड मेयर भन्ने, हामी पनि युवा हो के, तर सोकोल्ड मेयर भन्नेले उहाँलाई कसले अधिकार दियो हाम्रो सरकारको बारेमा केही गलत अभिव्यक्ति दिनु? त्यहाँ राजा आउनुपर्छ, राजालाई सम्मान दिनुपर्छ, नत्र त्यस्ता भायोलेन्ट हामी स्वीकार्नेवाला छैनौँ। अनि म यति भन्दै म हजुरबाट अब धेरै त बोल्दिनँ, म यति भन्न चाहन्छु हजुरहरूलाई कि आउनुहोस्, हामी सबैजना मिलेर यो देशलाई हाम्रो वीरेन्द्र सरकारज्यूले जसरी शान्ति देश बनाउनु भएको थियो त्यही शान्ति देश बनाऊ, वैदिक सनातन हिन्दू राष्ट्र बनाऊ अनि राज संस्था पुनर्स्थापना गरौँ। किनभने युपीमा हेर्नुभयो कुम्भको बेलामा 45 दिनमा 45 लाख करोड कमायो। हाम्रो देश हिन्दू राष्ट्र भयो भने 200 करोड हिन्दू हाम्रो देशमा भ्रमण गर्न आउँछ, हाम्रो देशको अर्थव्यवस्था पनि सुध्रिन्छ, हामीलाई विदेश जानु पर्दैन। हामी खालि आफ्नो मठ मन्दिर, आफ्नो संस्कृति बचायो भने हामी नेपालमै हाँसी खुसी बस्न सक्छौँ। यति भन्दै म हजुरको बाट टाढा लिन चाहन्छु। त्योभन्दा पहिला जानकी माताको जयकार लगाउनु पर्यो। जानकी माता की, जानकी माता की, भगवान पशुपतिनाथ की। ओम नमः पार्वती पते, हर हर महादेव। जय श्री राम।
यो आजको कार्यक्रम राष्ट्र निर्माणका लागि युवा प्रतिबद्धता जुन भन्ने छ, यो राष्ट्रको निर्माण नै एउटा 20 वर्षे युवा ठिटोको साहस र दूरदर्शिताले भएको हो। त्यो साहस र दूरदर्शी युवा भनेको पृथ्वीनारायण शाह हुनुहुन्थ्यो। युवाले कहिले कहिले प्रतिबद्धता गरेन। यो देशको निर्माण नै जब युवाले गरेको छ भने अबका दिनहरूमा यो देशको भविष्य निर्माण गर्नका लागि युवाले प्रतिबद्धता गर्दैन होला, यसमा भनिराख्नु पर्दैन। युवाले जहिले पनि प्रतिबद्धता गरेको छ। 20 वर्षको एउटा कलिलो ठिटो जो राजा बन्यो उसले यो देश निर्माण गर्नुपर्छ भन्ने सोच राख्यो र उसले आफ्नो सङ्कल्पका साथ अगाडि बढेर यो देश निर्माण गर्यो। तर 70-80 वर्षका र्याले सिगाने डोर्याएर हिँड्नुपर्ने यी समरस्वाठ बुढा वृद्ध नेताहरूले यो देशलाई समाप्त गरे। आज यो देशमा यी वयोवृद्ध यी र्याले सिगाने नेताहरूको कारणले गर्दाखेरि युवा यो देशमा बस्नै नचाहने स्थितिमा पुगेको छ। यो देशको इतिहासको निर्माण नै जब युवाबाट भएको छ भने युवाले कुन ठाउँमा आफ्नो इतिहासमा धोका दियो, युवाले इतिहासमा कहाँ धोका दियो, कुन चाहिँ बेला युवाले धोका दियो? यो देशको एकीकरण गर्ने बेलामा युवाले धोका दियो? दिएन। युवा जहिले पनि अगाडि सरेर युद्धको भूमिमा आफ्नो रगत बगाउन तयार रह्यो। पृथ्वीनारायण शाहले बनाएको त्यो देशमा त्यो देशलाई भौतिकीकरण गर्ने, समय अनुकूल त्यसलाई परिवर्तन गर्ने काम राजा महेन्द्रले गर्नुभयो। राजा महेन्द्र राजा हुँदा कति वर्षको हुनुहुन्थ्यो तपाईँहरूलाई थाहा छ? 35 वर्षको हुनुहुन्थ्यो। 35 वर्षको हुनुहुन्थ्यो, एउटा 35 वर्षको युवा हुनुहुन्थ्यो। त्यो युवाले विश्वभरि छरिएर रहेका प्राज्ञिक युवाहरू, अहिले यहाँ मञ्चमा पनि हुनुहुन्छ होला कतिजनालाई मैले देखिरहेको छु, प्राज्ञिक युवाहरू देश विदेशमा छरिएर रहेका बुद्धिजीवी युवाहरूलाई खोजेर सत्तामा ल्यायो र देश तिमीहरूले बनायो केटा हो भनेर भन्दै गर्दा आज पनि त्यही जगमा यो देशले आफ्नो सास फेरिराखेको छ, त्यही युवाको जगमा आज पनि। भनेपछि युवाले देश चलाउन पायो भने युवाले सजिलै हाँक्न सक्दो रहेछ नि। 35 वर्षको राजा महेन्द्रले यो देशमा 10 वर्ष शासन गर्दै गर्दा के दिनु भएन यो देशका लागि? के थियो र यो देशमा? के थियो? राजा महेन्द्रले शासन गर्नुभन्दा अगाडि के थियो यो देशमा? कसैले भन्न सक्छ? के दिनु भएन राजा महेन्द्रले? त्यो युवाले के दिएन? राजाको कुरा छोडिदिउँ न, उहाँले राजा कुनै कुरा एउटा गौण कुरा होला, त्यो युवाले के दिएन यो देशलाई? अनि त्यही युवाले दिएको योगदानलाई बेचेर काङ्ग्रेसले बेचेर खायो, एमाले बेचेर खायो, माओवादीले सेनाको ब्यारेक हानेर तहस नहस गर्यो। अनि उनीहरू त्यसमा गौरव ठानिराखेका छन् कि उनीहरू छाती ठोकेर भन्छन् हो हामीले उद्योग बेचेको हो। उद्योग बेचेको होइन, युवा बेचेको हो। युवालाई बेचिएको छ, युवा बेचिएको छ। वर्तमान अवस्थामा सबैभन्दा धेरै पीडामा को छ? युवा छ।
वृद्धहरूले त यो देशमा बसिरहेका छन् नि, उसले आफ्नो बाबुआमा गुमाएको छ, आफ्नो कलिलो नानी बाबुहरू गुमाएको छ। वर्तमान अवस्थामा ऊ विदेशमा बस्न बाध्य छ, पलायन हुन बाध्य छ। यो कसको कारणले हो? युवाले युवाले गरेर भएको हो। भिजन नभएका, मिसन नबनेका, कला नभएका, कुनै पनि ज्ञान नभएका मान्छेहरूलाई हामीले छनौट गरेछौँ। हाम्रो सबैभन्दा ठुलो गल्ती त्यहाँ भयो। हाम्रो सबैभन्दा ठुलो गल्ती 62-63 को आन्दोलनमा ढुङ्गा हान्नु गल्ती भयो। म पनि त्यो भिडमा थिएँ, ढुङ्गा हान्ने भिडमा म पनि थिएँ। बुझ्दा नबुझ्दै हाने, ज्ञाने चोर देश छोड भने। आज म महाराज धिराजसँग क्षमा पनि याचना गर्न चाहन्छु। जसले यो देशमा ज्ञाने चोर देश छोड भनेर भन्यो, त्यो राजा ज्ञानेन्द्र यही देशमा हुनुहुन्छ, तर ती भन्ने तमाम युवाहरू देश छोडेर जान बाध्य बनायो। कसले बनायो? कसले बनायो? यिनै वयोवृद्धले होइन। अब युवाले सोच्नुपर्छ के हाम्रो वर्तमान सुरक्षित छ? वर्तमान जहाँ सुरक्षित हुँदैन भविष्य सुनिश्चित छ? हाम्रो भविष्य सुनिश्चित छैन। आज एउटा 12 कक्षाको युवालाई गएर तपाईँले सोध्नुहोस्, उसको पहिलो रोजाइ के हो? उसको पहिलो रोजाइ देश हुँदै होइन। म पनि कलेज पढाउँछु, 15 वर्ष भयो कलेज पढाएको। त्यहाँ मैले हरेक युवालाई सोध्छु, बच्चा बच्चीलाई सोध्छु, न उसँग कुनै त्यस्तो शैक्षिक ज्ञान छ, प्राज्ञिक ज्ञान छ। मास्टर डिग्री पढेको विद्यार्थीले सेयर भनेको के हो भनेर सोध्यो भने उसलाई थाहा छैन। यो एउटा कुरा भयो। तर उसको रोजाइ पहिलो के छ? यो देश छ कि विदेश छ? त्यो विदेश रोजाइ हुन उनीहरूलाई कहाँबाट यो कुरा आयो त? म यो कुराको चिन्तन कसरी भयो भन्ने कुरा अलिकति म तपाईँहरूलाई जोड्न चाहन्छु। यो कुराको चिन्तन विचारले भयो। यो विचार कहाँबाट आयो? युवाहरूको मस्तिष्कमा माओको विचार छरियो, युवाहरूको मस्तिष्कमा लेनिनको विचार छरियो, युवाहरूको विचारमा मस्तिष्कमा विदेशी विचार र वाद छरियो र त्यो विदेशी वाद र विचारले युवाले यो देश बिर्स्यो। अब यो देशले एउटा विचार पाएको छ। श्रीपाद महाराज धिराज सरकारले अस्ति नयाँ वर्षको शुभकामना दिँदै गर्दाखेरि अब सबैले एउटा विचार बोकेर हिँड्नुपर्छ। त्यो विचार भनेको पृथ्वी पथ भनिबक्सेको छ। म त्यसमा गौरव गर्छु। म पृथ्वी पथलाई आफ्नो राजनीतिक दर्शन र सिद्धान्त बनाएर हिँडेको नेपालका लागि नेपाली पार्टीको सदस्य हो। यो देशमा एउटा मात्रै त्यस्तो पार्टी जन्म्यो जसले पृथ्वीनारायण शाहको विचारलाई आफ्नो मार्गदर्शक सिद्धान्त बनाएर लिएर गयो। म त्यसको सदस्य हुन पाउँदा मात्रै पनि म आफूलाई गौरवान्वित ठान्दछु। र राष्ट्र निर्माणका लागि युवाले प्रतियोगिता, राष्ट्र निर्माणका लागि के के गर्ने त? अब युवाले सोच्नुपर्छ, राष्ट्र निर्माण किन भएन? युवाले सधैँ अरूको झोला बोक्ने काम मात्रै होइन, युवा भिजनरी हुनुपर्छ, युवा मिसनरी हुनुपर्छ, युवा तागत र शक्ति र सोचले अगाडि बढ्नुपर्छ। युवा परिवर्तनका लागि मात्रै अरूको लागि झोला बोक्ने होइन, परिवर्तन पछाडि पनि नेतृत्व सम्हाल्ने हुनुपर्छ। त्यसका लागि म सक्षम छु। मलाई कुनै पनि जिम्मेवारी दिनुहोस्, म त्यसका लागि सक्षम छु। कहाँ गएर कुन चाहिँ कमल दाहाल र कुन चाहिँ केपी ओलीसँग गएर डिस्कस गर्नुपर्छ, कुन चाहिँ विधामा डिस्कस गर्नुपर्छ, I am ready, म रेडी छु। कुन चाहिँ कुरामा यिनीहरूसँग मस्तिष्क हुन्थ्यो भने यो देशको हालत यस्तो हुन्थ्यो, कुनै पनि देश 27 अर्ब ऋणमा पुग्थ्यो। अब हामीले एउटा अभियान चलाउनुपर्छ। विदेशी ऋणले यो देशलाई यसरी चङ्गुलमा पारेको छ कि अब कसैले पनि ऋण दिन यो देशलाई अब पर्दैन। अब हामी ऋण तिर्न सक्दैनौँ, यो देशका नागरिकले अब विदेशी ऋण तिर्न सक्दैन, यस्तो अवस्थामा पुर्याइएको छ। त्यही भएर अब राष्ट्र निर्माणका लागि युवाहरूको सोच चाहिँ अलिकति फरक किसिमको हुनुपर्छ। यहाँ अलिकति समयको अभाव भएको कारणले गर्दा म त मास्टर मान्छे, कम्तीमा पनि 2 घन्टाको क्लास हुन्छ, मलाई 10-15 मिनट समय भनेको बोल्नका लागि एकदमै कम हो। मलाई मञ्च तयार गरिदिनुहोस्, मसँगै त्यो गगन थापा भन्नेलाई राख्नुहोस् र त्यसले कति मेरो प्रहार खान्छ अनि मलाई भन्नुहोस्। फुटानी लगाउने युवालाई बस्न नदिएर अनि युवाले 5 लाख र 10 लाख कमाउँछन् कीर्तिपुरको डाँडा भनेर फुटानी लगाउने गरे भइगयो त यो गणतन्त्रले कसले रोकेको छ? दुई तिहाईको सरकार तिम्रै छ, सेना तिम्रै छ, पुलिस तिम्रै छ, सत्ता तिम्रै छ, बजेट तिम्रै हातमा छ, तिमीलाई रोकेको चाहिँ कसले छ? अनि के फुटानी लगाएर कुरा गरेको त? यस्ता फुटानी लगाउनु पर्दैन, युवाले बुझ्ने भइसकेका छन्। दम भएको र हिम्मत भएको युवासँग कुरा गर्न आऊ, तिमीले कहाँ कहाँ सम्पत्ति कमाएर थुपारेको छौ, एक एक रेकर्ड सार्वजनिक गरिदिन सक्छु, एक एक रेकर्ड। किनकि म पनि हिजो त्यही सङ्गठनमा बसेर काम गरेको थिएँ, सूचना थाहा छ कसले कहाँ कहाँ के के गरेको छ भनेर।
हामी पनि त्यसै चुप लागेर बसेको थिएनौँ। आज देश दुखो, देश पोलो, देशको माया जाग्यो, राजाको माया लाग्यो, धर्मको माया लाग्यो, भोलिको भावी सन्ततिको भविष्यको माया लाग्यो। अनि यसरी मञ्चमा आएर कराएर बोल्नुपर्ने बाध्यतामा पुगियो। यो पुगाई कसले गरेको? चुपो लागेर म कलेज पढाएर हिँडिराखेको थिएँ, चुपो लागेर बच्चाहरूलाई म आफ्नो उपदेश दिएर हिँडिराखेको थिएँ। त्यो कलम चलाउने हातमा खुँडा र खुकुरी भिराउने काम नगर, सबैभन्दा पहिला तपाईँकै गर्दनमा लाग्न सक्छ त्यो। त्यसकारणले देश निर्माणमा युवाको प्रतिबद्धतामा यो प्राज्ञिक मञ्चले गरेको यो कार्यक्रममा अलिकति युवाहरूको पनि शब्दहरू प्राज्ञिक खालको आओस्, युवाहरूको पनि भिजन अलिकति प्राज्ञिक खालको आओस्। राष्ट्र निर्माणमा युवाहरूले के योगदान गर्नुपर्छ, कति रगत बगाउनुपर्छ यो देश समृद्ध हुनका लागि, समृद्धिको लागि हामीले के गर्नुपर्छ, अबको हाम्रो लक्ष्य विचारमा पृथ्वीपथ र भविष्यमा समृद्ध राष्ट्र नेपाल निर्माणका लागि उन्मुख हुनुपर्छ र त्यसका केही आधार स्तम्भहरू छन् र देशमा लगानी मैत्री वातावरण बनाउनुपर्छ, युवालाई स्वरोजगारको व्यवस्थापन गर्नुपर्छ, उत्पादनमा युवालाई लगाउनुपर्छ र त्यो उत्पादित वस्तुहरू यो राज्यले ग्यारेन्टीका साथ खरिद गरिदिनुपर्छ। युवा एकजना पनि विदेश जाँदैन, किनभने नेपाली युवा जति देशलाई माया गर्ने कोही पनि छैन। मेरो कुराहरू छोटो रूपमा राख्न दिनुभएकोमा मैले इतिहास, वर्तमान र अबको भविष्यको बारेमा केही कुरा मैले राख्न पाएँ। अलिकति समय बढी लियो होला, उहाँले मलाई समयको भनिराख्नु भएको छ सकियो भनेर। यो मञ्चमा मलाई बोल्न दिनुभएकोमा प्राज्ञ व्यक्ति डाक्टर जगमान गुरुङ सहित यो आयोजक प्राज्ञिक मञ्चलाई पनि म हृदयदेखि धन्यवाद दिँदै, जागौँ युवा, उठौँ युवा, यो देशलाई स्वर्ग बनाउनका लागि उठौँ युवा, तिमीले विदेशमा कमाएको सम्पत्ति साधन स्रोत यही देशमा खर्च गर्नका लागि उठ युवा भन्दै आफ्ना कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय देश, जय राष्ट्र, जय नेपाल।